दिन प्रतिदिन जनघनत्व बढिरहेको काठमाडौँमा दैनिक करिब 1000 मेट्रिक टन फोहोर उत्पादन हुन्छ। तर उपयुक्त व्यवस्थापन हुन नसक्दा काठमाडौँमा फोहोरले विकराल समस्याको रूप लिएको छ। नियमित रूपमा फोहोर व्यवस्थापन शुल्क तिर्दै आएका काठमाडौँवासी आफैले उत्पादन गरेको फोहोरको थुप्रोबाट फैलिएको दुर्गन्धमा पटक पटक नाक थुनेर हिँड्न बाध्य छन्। दिनहुँ फोहोर सङ्कलन नहुँदा कतिपय सडक पेटी नै फोहोर भण्डारण गर्ने डम्पिङ साइट बनेका छन्। यस्तो फोहोरले सर्वसाधारणलाई शास्ति मात्रै दिएको छैन, जोखिम पनि बढाएको छ। हुन त काठमाडौँ उपत्यकाको फोहोर व्यवस्थापनका लागि नुवाकोटको ओखरपौवामा अस्थायी व्यवस्थापन केन्द्र सञ्चालन गरिएको छ। तर सिस्डो ल्यान्डफिल साइटमा पुग्नुपर्ने फोहोर बर्सातको समयमा बाटो बिग्रिएसँगै पुग्नै पाउँदैन। अझ ओखरपौवामा काठमाडौँ लगायत धादिङ र अन्य जिल्लाबाट समेत फोहोर लगिँदा समस्या झन बढेको छ।
पानीको कारणले, वर्षातको कारणले ल्यान्डफिलभित्रैको सडक चाहिँ अलिकति भासिन गएर त्यहाँ चाहिँ हामीले जुन गाडीहरू स्मुथ रूपमा फोहोर लिएर गएका गाडीहरू खनाउन पाउने अवस्था नभएकोले यो वर्षातको 1-1.5-2 महिना जति हामीलाई अलिकति समस्या आइरहेको अवस्था हो।
राजधानीमा फोहोर व्यवस्थापनका लागि 20वटा सरकारी गाडी र अन्य केही निजी सवारी साधन परिचालन गरिए पनि समस्या जिउका तिउ छ।
जति सक्दो चाँडो ल्यान्डफिल साइट तयार पारिदिनु पर्यो र सहज तौरबाट फोहोर बोकेका गाडीहरू त्यहाँ पुग्नु पर्यो र फोहोर बोकेका गाडीहरू त्यहाँ पुगिसकेपछि यहाँका फोहोरहरू जतिसक्दो त्यहाँ लैजान सक्यो भने काठमाडौँ चाहिँ तपाईँले भने जस्तो हुन्छ।
अब अधिकतम 6 महिनासम्म मात्रै फोहोर भण्डारण गर्न मिल्ने ओखरपौवाको विकल्प नखोजिए काठमाडौँको फोहोर समस्या अझ भयावह हुन सक्छ। क्यामेरामा एसपीका साथमा बालुराम जोशीको रिपोर्ट।